अवस्था देख्दाखेरि दसैँ अगाडि त्यो खुल्ने सम्भावना छैन। त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। हामीले पहिला पनि यसको हुँदैन कि भनेर दुईटा विकल्पमा कुरा गरिरहेका थियौँ। पूर्वबाट आउने गाडीहरू सितखासम्म चाहिँ आउन सक्छ, सितखाको पुल तरेर त्यो रामेछाप जान्छ सिन्धुली जिल्लाबाट रामे, अनि त्यसपछि मन्थली पुग्छ। अब मन्थलीको पनि त्यो किर्नेटारमा समस्या थियो, त्यो विद्युतको जग्गा लिएर उहाँहरूको कम्पाउन्डभित्रैबाट त्यो हामीले सुचारू गऱ्यौँ अस्ति बेलुकी। त्यसपछि चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सितखाबाट फेरि मध्यपहाडी जुन पारी पारी आउनेछ दोलालघाट हो, त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो। अहिलेको लागि हामीले विकल्प के छ भन्नुभएको थियो, विकल्प त्यो छ। र दसैँपछि चाहिँ हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यहाँ भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ, त्यहाँ वाल नै नलगाइकन हुँदैन, पुरेर वा भित्ता काटेर मात्रै हुने अवस्था पनि छैन। अर्को विकल्प पूर्व जाने गाडीहरूलाई के हुन्छ भने कान्ति राजपथ र दक्षिणकाली छैमले, त्यो भएपछि हेटौँडाबाट उनीहरू भिमान जान्छन्, भिमानबाट त फेरि सिन्धुली उक्लेर अन्त जाँदा पनि भयो, पहाडतिर जाँदा तराईतिर जानलाई बर्दिवास गएर जाने गरी त्यो बाटो छ। हो, त्यो बाटोको विषयमा चाहिँ यो कान्ति राजपथ चाहिँ हाम्रो विभागले हेरिरहेछ, यो दक्षिणकाली छैमले चाहिँ प्रदेश राजमार्ग भनेर प्रदेशले हेरिरहेछ। त्यहाँ पनि प्रदेश मन्त्री आफै प्रदेशको भौतिक मन्त्रीहरूकै नेतृत्वमा त्यो भोलिसम्म सम्भवतः त्यो सञ्चालन हुनसक्छ। त्यसो भयो भने उहाँहरू लाग्नु भएको छ। हामी पनि यो कान्ति राजपथलाई भोलि या पर्सिसम्ममा त्यो एउटा पुल नै, पुलको सानो स्पान 15 मिटरको बग्या हुनाले हामीलाई अलिकति पहिरो त भोलि हुन्छ, अब त्यो पुलको ठाउँमा चाहिँ भोलि नै नभएर पर्सिसम्म लाग्न सक्छ। खोलाको अहिले फेरि बेली ब्रिज गर्न थाल्यो भने दसैँ अगाडि 5 थर चाहिँ आउट भइरहेछ, त्यो सम्पर्कमा हुन्न र त्यहाँ चाहिँ ठुल्ठुलो हिउँ पाइपहरू राखेर अनि दसैँ अगाडि त्यो गर्ने, त्यसपछि चाहिँ सम्भवतः हामी त्यो हेर्दैछौँ अर्को अप्सन, त्यो 80-50 मिटरले अलि नपुग्ने हुनाले काबेलीको पुल ल्याएर त्यहाँ हाल्ने पनि अर्को अप्सन पनि सोचिरहेछौँ। त्यसो भने 75-80 मिटर हुँदा चाहिँ त्यो बगाउँदैन, नत्र पोहोर पनि 50 हालेको, यसपालि पनि 50 चाहिँ त्यो बग्ने हुनाले अलिकति बेली ब्रिजमा हामी सोचिरहेछौँ कि बगरबाट सम्याएर पहिला नि त्यहाँ जापानिजले बनाउँदा पनि बगरबाटै चल्थ्यो कि गाडी, तर 3-4 ठाउँमा चाहिँ यसरी भित्तैमा गएको छ कि त्यहाँ त पुलै चाहिने हो कि, अब त्यो खोलै यता डाइभर्सन गर्नुपर्ने, त्यस्तो भयो भने अलिक समय लाग्छ। त्यसैले ठ्याक्कै भन्न नसकेको। गत हप्ताको भीषण वर्षाका कारण 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र, उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरिसकिएको छ। अझै पनि 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी छ।
सडक भनेको चाहिँ पूर्व र पश्चिम जोड्ने महत्त्वपूर्ण सडक भएको हुँदाखेरि त्यसलाई अलि बढी हामीले प्राथमिकता दिएको। यसरी यो बीपी राजमार्गलाई यति क्षति गर्छ भन्ने त हामीले कल्पना पनि गरेका थिएनौँ। यो पनि पूर्वतिरका जिल्लाहरू, पूर्व उत्तरतिरका जिल्लाहरूसँग जोड्ने लाइफलाइनको रूपमा रहेको सडक थियो। त्यसो हुँदा काठमाडौँलाई जोड्ने यी दुईटा सडकहरू छन्, यिनीहरूलाई हामीले प्राथमिकता दिएरै योभन्दा अगाडि पनि जति बेला अविरल वर्षा भयो त्योभन्दा अगाडि नै हामीले प्राथमिकता साथ काम गरिरहेका थियौँ र देशभरिका बाटाहरूलाई एकदमै सहज बनाउने, यात्रुहरूलाई सहज बनाउनका लागि लागिरहेको अवस्थामा यस्तो प्राकृतिक प्रकोप आइलागेको छ र यसको लागि हामी सबैले साझा ढङ्गले यसको समाधान गर्नुपर्नेछ, सामना गर्नुपर्नेछ। यसको लागि सडक विभाग अथवा हाम्रो मन्त्रालय लागिरहेको अवस्था छ। अब अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिदिएका छौँ क्या, जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी, हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ।